दमौलीको वृत्ता भन्ने ठाउँमा एक अन्तर्जातीय प्रेम प्रसङ्गमा रहनुभएका जो हुनुहुन्छ लक्ष्मी सुनार र सुमन भण्डारी बीचको प्रेम प्रसङ्गले यतिखेर निकै नै तहल्का मचाएको छ। र लक्ष्मी सुनारले धेरैचोटि हामीलाई गुहार मागिसकेपछि हाम्रो टिम सकि नसकी दमौलीको वृत्ता भन्ने ठाउँमा गएर उहाँहरूको केही रिपोर्टिङ, केही सत्य तथ्य खबरहरू बाहिर निकालेका थियौँ। लक्ष्मी सुनारको सिउँदोमा सिन्दुर आखिर कसको हो त? 2 महिना बाहिर बस्न हुने अहिले आएर श्रीमती होइन पुरुष आखिर को हुन् त? यस्तै तरिकाले हो भने नेपालका अब दिदी दाजु भाइ बहिनीहरूले के सिक्ने? इन्टरभ्यूमै लक्ष्मी सुनारको बलिनधारा आँसुले म समेत भावुक भएको थिएँ। उनले गहभरि आँसु बगाएका छिन्। आखिर के जातकै कारणले गर्दा लक्ष्मी सुनारलाई उनले यस्तो गरेका होलान् त? फोटो समेत सार्वजनिक भयो, जुन सिन्दुर लगाएको फोटो, अङ्गल मारेको फोटो, किस समेत खाएको फोटो र आफ्नै बाबा यानि कि ससुरासँग बसेर खिचेको फोटो समेत बाहिरिएको छ। लक्ष्मीलाई मैले सिन्दुर हालेकै होइन, ऊ आफै हालेकी हुन्। लक्ष्मीले बलिनधारा आँसु बगाउँदै समेत आएकी छिन्। के आफ्नो गर्लफ्रेन्ड वा श्रीमतीले सिन्दुर आफूले नहाल्दा नहाल्दै लक्ष्मी सुनारले एक्लै आफैले सिन्दुर हालिन् होला त? 2-2.5 महिना कोठामा बसेर दिनहरू समेत बिताउँदै आएका थिए। 2-2.5 वर्षको उहाँहरूको प्रेम सम्बन्ध रहेको थियो। फोटो समेत फेसबुकमा सार्वजनिक भयो। त्यस्तो यदि सुमनले नगरेको भए लक्ष्मीलाई त त्यहीँ पिट्न पर्ने हो नि, त्यहीँ कुट्न पर्ने हो नि, तर उनले किन कुटेनन् त? क्वेसन मार्क खडा हुन्छ दर्शकबिनहरू। अङ्गल मारे, आफ्नै लक्ष्मीको बाबासँगै बसेर फोटो खिचे, सिन्दुर लगाएको फोटो सार्वजनिक भएको छ। 2-2.5 महिना बाहिरसम्म दिनहरू बिताइरहेका थिए, तर पनि उनले मैले सिन्दुर हालेको होइन, उनले आफै सिन्दुर हालेकी हुन् भनेर जिकिर किन गरे त? के लक्ष्मीले एक्लैले सिन्दुर आफ्नो सिउँदोमा सिन्दुर हालिन् होला त? यति खुसी, यति रङ्गिली आज लक्ष्मीले के जातकै कारणले गर्दा सुमनले लक्ष्मीलाई यस्तो गरेका हुन् त? तपाईहरूलाई के लाग्छ? सभ्य भाषामा 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। सिन्दुर लगाएको फोटो प्रमाण छ, केही बोलेका भोइस रेकर्ड अडियो कल पनि प्रमाण छ, 2-2.5 महिना सँगै बसेको हो त्यो पनि प्रमाण छ। लक्ष्मीको बुबा आमाले समेत हाम्रै घरमा छोरीसँग 2-3 दिन बिताएर सुत्ने बस्ने खाने समेत गरेको हो समेत भन्दै आउँदा पनि सुमन भण्डारीले किन कुरा सुनेनन् त? लक्ष्मीसँग एकाएक प्रमाण छ, तर लक्ष्मीलाई न्याय दिलाउनका लागि हामी बल दौडधुप गरेर उहाँसम्म पुगेका थियौँ। एक पक्षको मात्र इन्टरभ्यू लिन हुँदैन भनेर हामीले दुई पक्षकै इन्टरभ्यू समेत लिएका थियौँ। बाबासँग बसेर फोटो समेत सार्वजनिक भएको थियो, तर सुमनले किन कुरा सुनेनन् त? लक्ष्मीसँग एकाएक प्रमाण छ, प्रमाण देखाउँदा पनि उनले किन स्वीकार गरेनन् त? यो खबर निकै नै यतिखेर तातिएको छ। सिउँदोमा सिन्दुर आखिर लक्ष्मीको कसको हो त? धन्नै इन्टरभ्यूमा लडालडा हानाहानसम्म भएको थियो। इन्टरभ्यू तपाईहरूले पनि हेर्दै आइराख्नु भएको थियो होला। आखिर यस्तो व्यवहार, यस्तो हरकत देखिसकेपछि अबका दिदी दाजु भाइ बहिनीहरूले के शिक्षा सिक्ने त? निकै नै भावुक मसम्म भएको थिएँ। दोषी नउम्कियोस् र निर्दोष नफसियोस्। आफ्नै सासुरासँग फोटो खिचेर समेत पब्लिक गरिएको देखिएको छ। फोटोले देखाउँछ प्रमाण। कोठामा बस्दै आउनुभएका घरबेटीले सम्म उनीहरू बुढाबुढी भएर बसेका थिए समेत भन्दै आउनुभएको थियो। फोटो तपाईँले देख्न सक्नुहुनेछ। 2-2.5 महिना बाहिर बसेर कोठा भाडा लिएर लेबर काम समेत गर्दै आउनु भएको थियो, जुन लक्ष्मी सुनार र सुमन भण्डारी। दर्शकहरू, यदि तपाईँको पनि गर्लफ्रेन्ड बिना स्वीकृत बिना सिन्दुर लगाउँछ भने उसलाई तपाईँले के गर्नुहुन्छ? लक्ष्मीले सिन्दुर लगाइन् तर सुमन किन बोलेनन्? यदि सुमनले मैले सिन्दुर लगाएको होइन भने लक्ष्मीले के आफै सिन्दुर लगाइन् त? 2-2.5 महिना रुममा बसे, सँगै काम गरे, घर परिवारलाई थाहा थिएन। तर लक्ष्मीले बारम्बार सुमनलाई त भनेका थिइन् कि हाम्रो कास्ट मिल्दैन, मलाई तपाईँको घर परिवारले स्वीकार्नु हुँदैन भन्दै समेत मिडियामा बताउँदै आएकी थिइन्। तर सुमनले लक्ष्मीलाई यातना धम्की समेत दिँदै आएका थिए भनेर लक्ष्मी सुनारले मिडियामा प्रस्फुटन समेत गर्दै आएकी थिइन्। सिन्दुर लगाएको प्रमाण चाहियो भनेका छन् सुमन भण्डारीले। यदि ती दुईजना राजी खुसी थिएनन् भने, सिन्दुर यदि उनलाई मन पर्थेन भने यो सिन्दुर कसको हो र किन लगाइस् भनेर उनले लक्ष्मीलाई पिट्न पर्ने हो। यदि मन मिलेको थिएन भने, राजी खुसी थिएन भने उनी त्यतिखेर किन बोलेनन् त? फोटो सार्वजनिक भयो फेसबुकमा, उनले किन मन थिएन भने उनले लक्ष्मीलाई पिट्न पर्ने हो, गाली गर्न पर्ने हो, धम्काउन पर्ने हो। तर उनले फोटो समेत विवाहको सिन्दुर लगाएको फोटो अपलोड हुँदा पनि उनले लक्ष्मीलाई किन केही पनि भनेनन् त? लक्ष्मीको घर गएर 2-3 दिन रातसम्म बिताएका थिए। आफ्नै लक्ष्मीको बाबासँग बसेर फोटो खिचेकोसम्म फोटो सार्वजनिक भएको छ। तब पनि मेरो बुढी होइन, मैले सिन्दुर लगाएकै होइन भनेर उनले जिकिर गर्दै आएका छन्। दर्शकबिनहरू, अबका भाइ बहिनी दिदी बहिनीले के शिक्षा सिक्ने तिनीहरूबाट? उनले भन्छन् यो सब नाटक हो, म नसामा हुन्थे, नसामा पिएको बेलामा उनले आफ्नो बाबा र उनी आफै सिन्दुर लगाएर फोटो खिचेका हुन् भनेर समेत उनले भन्दै आएका छन्। दर्शकबिनहरू, यदि मान्छे नसामा हुन्छ भने त्यो दिउँसोको फोटो त्यसरी सार्वजनिक गर्न के आफैले आफैलाई सकिन्छ होला त? त्यो ठाउँमा आफैले आफैलाई हेरेर बुझेर सोच्नुहोस् त, कतिसम्मको झुट्टो बोलेका छन् जुन सुमन भण्डारीले। यदि मन परेन, राजी खुसी थिएन भने उनीहरू कोठामा किन गए र लक्ष्मी सुनारको घर आएर 2-4 रात उनी किन त्यसरी दिन बिताए त? यो खबर, यो रहस्यमय, यो दुःखमय खबरले यतिखेर माहौल एकदमै तातिएको छ। दर्शकबिनहरू, आखिर यस्तो दिनौदिन नेपालमा किन बढिरहेको छ त? तपाईहरूलाई यो खबर कस्तो लाग्यो? कहाँ कहाँबाट हेर्दै हुनु? मनमा लागेको 2-4 शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। तपाईहरूको दिन सुखमय बितोस्। हस्त धन्यवाद।